मेरो हजुरबाको चाहिँ आरान हो हैन। उहाँले हँसिया हथौडा इभन मचुङ्गा बनाउने मान्छे हो। उहाँ बितेर जानुभयो लगभग 4-5 वर्ष भयो। मेरो बुवाको समयदेखि यो सुनचाँदी व्यवसायमा लाग्यो। लगभग म अहिले 33 वर्ष पुगेँ। अहिले लगभग मैले 20 वर्ष भयो ननस्टप मैले पसल चलाइराखेको छु।
पसलको नाम चाहिँ?
पाँचथर गहना गृह।
जस्तो अब अर्को पाटो तपाईँले जुन अब अलिकति हेर्दाखेरि पनि आकर्षक छ, यो कानमा लगाउनु भएको छ, यो गहनाको बारेमा अलिकति बताइदिनुहोस् न।
यो गहनाको बारेमा चाहिँ कस्तो भने अलिकति लोप हुन लागेको चाहिँ गहनाहरूलाई चाहिँ अलिकति उन्मुख गरौँ, अलिकति फेसिलिटी गरौँ होइन, त्यो भन्न खोजेको मैले चाहिँ होइन।
यो गहनाको नामको बारेमा अलिकति बताइदिनुहोस्।
अलिकति यो गहनाको नाम चाहिँ कटरकाने माडवारी भन्छ होइन। जस्तो यो चाहिँ लेडिजको हो, तर मैले अलिकति मोडिफाई गरेर चाहिँ मैले जेन्ट्सको बनाएँ होइन। जे सबैले सोध्नुहुन्छ होइन।
तपाईँले यो लाएपछि अरूले पनि कतिको सिको गरेका छन्?
सिको भन्दाखेरि अलिक सानो सानो लाउनु भएको छ उहाँहरूले होइन। जस अरूले चाहिँ मलाई अलिकति धेरै चाहिँ
यसले चाहिँ नेपाली गहनाको एउटा पहिचान दिने भयो।
यो पहिचान हो, यो लोप नहोस् होइन, त्यसकै लागि मैले चाहिँ युज गरेको।
अब आगामी दिनमा तपाईँ एउटा प्रतिष्ठित एउटा युवा व्यवसायी पनि हुनुहुन्छ होइन?
हजुर।
अब आगामी दिनमा पाँचथरका व्यवसायहरूलाई थप सेवा सुविधा दिन, महासङ्घसँग जोडिएर व्यवसायको हक अधिकारलाई अगाडि बढाउनको लागि कसरी आफ्नो भूमिका खेल्नुहुन्छ?
मेरो पाँचथर जिल्लाको व्यवसायीहरूले मलाई साथ दिउन् होइन, मलाई साथ दिउन्। म पाँचथर सुनचाँदी व्यवसायको लागि म एउटा भवन निर्माण गर्ने मेरो एउटा अठोट छ।